लगभग 200 भैँसी भएको थियो, 200को 2000ले पनि 4 लाख हुन्छ। यो साल कति हुन्छ थाहा छैन।
ए
सुरुमा डेली क्याल्सियम खुवाउँथ्यो, अहिले धेरै मोटो भयो भनेर 3 दिन बिराएर 100 ml हालिदिन्छु।
ए
भनेपछि अहिले मेरो बेच्ने सोचेको छैन, यो मेरो खाने थाल हो। सरकारले केही दिएन, सरकारले केही नदिएपछि बाँच्नुपर्ने आधार यही हो। अब यसले
तपाईँको नाम के हो?
गोविन्द राउत
घर चाहिँ कहाँ?
क्वाडी।
क्वाडी। यो राँगो हो, कहाँ कहाँ लग्नुहुन्छ तपाईँले?
यो चकचके लैजान्छु, तिग्राको स्कुलसम्म लैजान्छु, खैरा स्कुल हाई स्कुलसम्म हाई स्कुल बडचौर, त्यहाँबाट कार्की डाँडा, ठाप डाँडा, बाँसखोलासम्म म पुऱ्याउँछु, बागदुलासम्म पुऱ्याउँछु।
ए भनेपछि पुरै हिँड्दै होइन?
हजुर,
कति वर्ष हुनुभयो तपाईँ?
म 53 वर्ष 28 साले हो।
यो राँगोलाई चाहिँ लगेपछि फी कति लिनुहुन्छ एउटा भैँसीको?
मैले ठाउँ हेरेर दाखाक्वाडी मेरो घरमा ल्याएपछि 2000 हो, त्यसपछि एउटा टारी ल्याएँ भनेपछि 2500, नगरपालिकासम्म ल्याए 2500, त्यसपछि बाँसखोलातिर लगाएँ भनेपछि 3000, माथि बाँसखोलादेखि माथि लगाएँ भनेपछि यो तुषारपानी लगायो भनेपछि 3500 भन्छु, बागडुला लगायो भनेपछि 4000 भन्छु, तर 3500 देखान्।
ए किनेर यस्तै गर्नुभएको थियो?
नै यो पहिलो राँगो हो।
यो चाहिँ कति वर्ष भयो?
यो राँगो 6 वर्षको भयो। मैले हिँड्न लगाएको 3 वर्ष पुगेर 4मा लगाएको,
6 वर्ष। ए कति वर्षको भयो यो राँगो? 6 वर्ष।
6 वर्षको 71,000मा।
कति हजारमा किन्नुभयो? 71,000। तपाईँले कति जति कमाउनुहुन्छ त एक वर्षमा?
एक वर्षमा यो भन्न सकिन्न। पहिलो सालमा मेरो खर्च उ गरेर चाहिँ समथिङ 60 बचेको थियो। दोस्रोमा मेरो 5 लाख हो, 5 लाखमा परिवार बित्यो, परिवार बित्दाखेरि चाहिँ दबाई पानी यताउता गर्दाखेरि केही पनि बचेन। लगभग 200 भैँसी भएको थियो, 200को 2000ले पनि 4 लाख हुन्छ। यो साल कति हुन्छ थाहा छैन।
ए यो सालमा चाहिँ भनेपछि तपाईँले राँगो लगिसक्दा पैसा उठाउनुहुन्छ कि भैँसी बिहायो भने?
होइन, लायो भनेपछि मलाई चाहिँ पैसा चाहिन्छ, भैँसी दोहोरियो भनेपछि फ्री हो। अब दया धर्मले चाहिँ अब 200-400 दिनु अर्को कुरो हो, नत्र फ्री हो।
ए भनेपछि यो चाहिँ घरमा को को हुनुहुन्छ त?
घरमा म छु, अब बुहारी अलग छ, नाति छ अलग छ,
तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु। मेरो साथमा अहिले मेरो भान्जी बुहारी, मेरो भान्जाको परिवार छ, भान्जा इन्डियातिर छन्, भान्जाका पनि बाबुआमा छैनन्, मेरा पनि कोही छैनन्।
ए ए भनेपछि तपाईँले यो राँगो चाहिँ गरेर तपाईँलाई व्यवसाय सही भए, आनन्द भएको छ।
काम चल्यो सरकार, अब के गर्ने त, पढ्दासम्म पढ्यो, जागिर खान पाइएन।
ए कति पढ्नु भएको?
मैले चाहिँ 11मा 2 विषय ब्याग लाख,
ए भनेपछि उहिलेको पढाइ 11मा 2 वर्ष लाग्यो।
दुई विषय ब्याग लाख 11मा।
भनेपछि यो चाहिँ मुर्रा राँगो हो।
हजुर।
ल ठिक छ। ल अनि के भन्न चाहनुहुन्छ त तपाईँले यो भिडियो हेरेर बस्ने चाहिँ दर्शकहरूलाई?
अब भैँसी करायो भनेपछि खास कराएको छ, मेरो भैँसीले राँगो खोजेको छ भन्ने जस्तो चाहिँ थाहा पाउनु भयो भनेपछि यो नम्बरमा, अब मेरो नम्बर दिन्छु 9866834241, यसमा फोन गर्नुभयो भनेपछि म समयमा ल्याउन सक्ने भएँ भनेपछि म ल्याउन सक्छु भन्छु, नत्र भने सक्दैन भन्छु। जहाँ बोलाए पनि लगभग चाहिँ मैले भने जग्गामा लगभग 10-11 किलोमिटरसम्म कुवाडीबाट हिँडाल्न सक्छु।
ए अनि ल हिँड्नुहोस्, यो राँगोले हान्छ कि हान्दैन त?
हान्दैन।
ल राँगो ठुलै छ। यो राँगोलाई चाहिँ उहाँले दैनिक डोराउँदै लग्दै गर्नुहुन्छ, धेरै ठाउँहरूमा पुर्याउनुहुन्छ। उहाँले यहीबाट आफूले घर धन्दा घर व्यवहार चलाउनु भएको छ, होइन त बा?
हजुर। छोरीको छोराले बोर्डिङमा पढ्छ पब्लिकमा, छोरा छोराले पनि पब्लिकमा पढ्छ, एउटाले 4मा पढ्छ, एउटाले 1मा पढ्छ।
ल ठिक छ। ए
तिनीहरूलाई फिस तिर्ने यताउता गर्ने।
अनि यो राँगोलाई के के खुवाउनुहुन्छ त
मैले यसलाई त घाँस पराल, त्यसपछि एउटा माना 4 जति आटो, एक पाथी धुचो, हजुर त्यही हो।
दिनको?
र पहिला पहिला सुरुमा डेली क्याल्सियम खुवाउँथ्यो, अहिले धेरै मोटो भयो भनेर 3 दिन बिराएर 100 ml हालिदिन्छु।
ए भनेपछि यो राँगो बेच्न पऱ्यो भने कतिमा बेच्नुहुन्छ त?
यो राँगो बेच्न पऱ्यो भनेपछि अहिले मेरो बेच्ने सोचेको छैन, यो मेरो खाने थाल हो। सरकारले केही दिएन, सरकारले केही नदिएपछि बाँच्नुपर्ने आधार यही हो। अब यसले केही नगर्दासम्म मलाई हान्नु ओर्ने यताउता केही नगर्दासम्म यही साथमा रहन्छ।
यसले हान्नु हुन्न गर्न लाग्यो भनेपछि त्यतिखेर सोध्ने अर्को कुरो हो।
जे होस् यो राँगोले तपाईँलाई बहुत माया गर्छ, हान्ने उन्ने।
लगभग भने मान्छे कसैलाई पनि हान्दैन, तपाईँहरूलाई नै हान्दैन।
ए सुबानी रहेछ, तपाईँले भने ठाउँमा ट्याक्क डोराको ठाउँमा आइजा भनेपछि आउँछ होइन?
हजुर आउँछ
मजाको राँगो रहेछ। ल
आउँछ, हेर्नु न।
नाम राख्नु छ यसको?
यसको नाम मैले केही राखेको छैन, मैले यसलाई गरिखानी भाँडो भन्छु।
ए गोरीखानी भाँडो, एउटा नाम राखिदिनु पऱ्यो कि यसलाई?
होइन, मेरो दुईवटा छोरा थिए, दुईवटा छोरा दुइटै छोरा बिते, नाति एउटा नाति बित्यो छोराको। अब म छोरीको छोरालाई यहीँ पब्लिक बोर्डिङमा पढाउँछु। छोराले 4मा पढ्छ, छोरीको छोराले 1मा पढ्छ। अब बाजे नाति चाहिँ छोरीको छोरासँग चाहिँ अब साथै चाहिँ बसिन्छ, छोरा छोरो अलग छ।
भनेपछि राँगोले तपाईँलाई जे होस् आनन्दले खाना दिएछ।
सन्तोष सरकारले चाहिँ बाँच्ने आधार हो। अब 46मा एसएलसी गऱ्यौँ, 48मा आइए सेकेन्ड इयर परीक्षा दियौँ। मैले पढाएको स्कुलमा मलाई पिउनको नोकरी भए नि हुन्छ भन्दाखेरि चाहिँ यहाँका चाहिँ अब बाहुन बिष्टहरू अथवा चाहिँ बिष्टको घरमा जागिर पाइन्छ कि भनेर बाला लगेर जाने बेलामा राउतको छोरालाई जागिर दिए त हामीलाई भोलि बिहान भने मान्दैन, यसले लगाइदिन हुन्न भनेपछि म 24 वर्ष इन्डियाको चेन्नईमा बिताएको।
ए अनि कुन स्कुलमा पढ्नु भएको?
हजुर, मैले मुक्ति माध्यमिक विद्यालयमा पढेँ 6बाट। पहिला चाहिँ हरिखोलामा पढेँ, अरण्यको विद्यालय हरिखोलामा।
जस्तो एउटा एक दिनमा यो भैँसीले कति बाली, यो राँगोले कति बाली जान्छ त भैँसी
अस्ति 4वटा भएको, हिजो एउटा भएको।
एक दिनमा?
हजुर, आज
भनेपछि तपाईँले चाहिँ 2500को दरले,
नै मेरो घरमा लग्यो भने चाहिँ 2000 हो, अन्त लग्यो भनेपछि अब जस्तो तारी मेरो घरबाट तारी आयो भने 2500 हो।
ए 2500 भनेपछि 4000 चारवटा लायो भनेपछि दिनको त तपाईँको 2500 भनेपछि 50 लगभग पाइँदैन, सिजन हुन्छ।
यस्तो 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 हुन्छ कि यो डेली डेली पाइँदैन, यसको सिजन हुन्छ। 6 महिना लगभग यो खाली बस्छ, 6 महिना यसको सिजन हो। अब सिजनभित्र धेरै भैँसी त अब देशीले लैहाल्छ, लगभग थारो र बेहुनी साट्ने थारो मात्रै पनि लगाउने गर्छ, देशीले धेरै चाहिँ भैँसी लैरह। अब यसको रोकथाम चाहिँ अब नगरपालिकाले गरिदिने भनेपछि यो चाहिँ अब हाम्रो यो क्वारीमा खैरामा दुईवटा राँगा छन्, चितीखोला एउटा छ, अब विजयनगरमा एउटा छ, क्वारीमा एउटा छ, पुणीखोलामा 3टा छन्। अब यतिले चाहिँ व्यवसाय चलाएको।
भनेपछि त्यही त, भनेपछि यो तपाईँले यो राँगोले कहिले काहीँ दुःख दिने नहिँडेर त्यस्तो चाहिँ नि
नहिँडेर दुःख दिन्न, कहिले कहिले चम्किन्छ।
चम्किन्छ।
हजुर,
भनेपछि तपाईँले मिठा मिठा खाना खुवाएर राँगोलाई पल्काउनु भयो अनि तपाईँले भने मानिहाल्छ नि होइन?
नै भन्यो भने बाटोमा हिँड्ने बेला कसैले छोइदियो अथवा गाडीले टच गरिदियो भनेपछि दौड्छ, त्यही हो।
दौड्छ हो। भनेपछि तपाईँ भनेपछि एक दिनमा चाहिँ मजाले हिँड्नु, तपाईँलाई हिँड्दा डोराउँदाखेरि यस्तो धौ त हुन्न?
हुन्न मलाई घाउ हुन्न। मैले चाहिँ यताउता चाहिँ यस्तो चाहिँ कहिले कहिले चाहिँ केटाकेटी चाहिँ बिरामी भयो भने चाहिँ मैले चाहिँ खरानी फुक्छु। त्यसपछिबाट मैले चाहिँ लगभग महिनामा हप्तामा 4 दिन म खाना खान्न, साँझ मात्रै खाना खान्छु।
ए हो र?
आइतबार, सोमबार, मङ्गलबार म खाना खाँदैन।
ए भनेपछि तपाईँ ज्योतिष पनि हो?
म ज्योतिष होइन, तर वैद्य पनि होइन, अब झाँक्री पनि होइन।
वैद्य झाँक्री?
मेरो स्थिति चाहिँ मेरो दुईवटा छोरा, मेरो परिवार, मेरो बहिनी, बहिनी ज्वाइँ, आमा बा, अब चाहिँ नाति सबै चाहिँ सकिएपछि बल्ल चाहिँ देवपितृ कुलकुलान हुने होछन् भनेर आस्था राख्न लागेको भयो।
ए ए
अहिले पोहोर वैशाखको चैतको 18 गते चाहिँ सानो मन्दिर बनाएको थिएँ यसैको कमाइले, त्यही चाहिँ पूजा गर्छु बस्छु।
यसको कमाइले मन्दिर पनि बनाउनु भयो?
हजुर,
ए ल ठिक छ, जे होस् राँगोले तपाईँलाई फाइदा दिएकै छ।
यही हो। सरकारले चाहिँ बाँच्ने आधार केही दिन्न गर, अब आफ्नो आफू बाँच्न गए चाहिँ अब केही गर्नु पर्यो।
गर्नु पर्यो। ल हुन्छ, धन्यवाद छ तपाईँलाई।
Thank you sir.